हेलो दर्शन, नमस्ते। अनि सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। देश विदेशमा रहनुभएको जो जहाँ जहाँदेखि हेरिरहनु भएको छ, नेपालदेखि देश विदेशमा सम्पूर्ण ठाउँबाट हेरिरहनु भएको छ, सबैलाई मेरो फेरि पनि हृदयदेखि नमस्कार र thank you so much भन्न चाहन्छु सबैजनालाई यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। भर्खर भर्खर भ्लग बनाउँदै थिएँ, त्यही पनि जे होस् सोचेभन्दा बढी नै भ्युज आइरहेको छ, एकदम खुसी लागिरहेछ। अनि आज हिजोको भिडियो मेरो बर्थडे, मेरो हस्बेन्डलाई बर्थडेको सरप्राइज दिएको थियौँ हामीले राति 12 बजे। त्यसको भिडियो हेर्नु भएको छैन भने गएर एकचोटि प्लिज हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यो भिडियोमा पनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिकन च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि नै फेरि हेरेर एकचोटि फेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हृदयदेखि नै हजुरहरूलाई धेरै नै म के कस्तो आउँदै आएन कि के भन्छन्, ए नम्र जे होस् गरिदिनु होला भन्नै आएन मलाई त, के हो मुखमै आएन। अनि अहिलेको चाहिँ के रहेको छ भने अहिले चाहिँ हामी जाँदैछौँ घुम्न गएर चाहिँ। पसिना हेर्नु न, अहिले 8 बजेको छ। हामी चाहिँ खास 8 बजे घरदेखि निस्किने भनेको छौँ, तर यहीँ 8 बजिसक्यो, बिहानको 8 बजे छ। फेसमा पसिना देख्न सक्नुहुन्छ। मेकअप गरिसकेँ, इयरिङ चेन्ज गर्नु पऱ्यो क्या हो, अलिक ठुलो लाउनु पऱ्यो क्या हो। ड्रेस चाहिँ लगाएको छैन, म गाउन लगाएर जाने हो। अनि ड्रेस चेन्ज गर्छु अहिले म। अनि त्यही भएर भिडियो चाहिँ बनाइहालौँ भनेर सबैजना रेडी भएर तल निस्किसक्नु भएको छ। म ड्रेस मात्रै चेन्ज गर्न बाँकी छ, इयरिङ चेन्ज गर्छु। मेकअप मैले अलिअलि मात्र गरेँ, धेरै गरिनँ, गर्मी धेरै छ, पग्लिहाल्छ मलाई एकदम फेसमा पसिना आउँछ फेरि। अनि आजको भ्लग चाहिँ के रहनेछ, हामी चाहिँ घुम्न गइरहेछौँ नि त टिकापुर, अनि चिसापानी रहेको छ हाम्रो डेस्टिनेसन। सो उहाँ गइरहेछौँ। खासमा मेरो हस्बेन्डको अफिसको स्टाफहरू पनि हुनुहुन्छ दुईजना, अनि उहाँको परिवार पनि हुनुहुन्छ। अब उहाँहरूको अगाडि जति बेला पनि क्यामेरा यस्तै तेर्साइ तेर्साइरहन त सकिँदैन नि त। मबाट झन् त्यो म पुरा पर्फेक्ट भ्लगर त भइसकेको छुइनँ। सो ट्राई गरिरहेको छु, ट्राई my best भने जस्तै म आफ्नो तर्फबाट बेस्ट गरिरहेको छु। चाहिँ जति सक्छु म हजुरहरूलाई क्याप्चर गर्छु भिडियो अनि देखाउने छु। जति बेला पनि अब क्यामेरामा अब अप्ठ्यारो हुन्छ, सो बुझ्नु होला हजुरहरू। अनि जे जति सक्छु त्यति म क्याप्चर गरेर हजुर सामु देखाउने छु, हेर्दै गर्नु होला। अब म सिधै रेडी भएर अनि गाडीमा बसेरै देखाउँछु, किनकि तलबाट बोलाइसक्नु भएको छ मलाई रेडी भएर छिटो आऊ छिटो आऊ भनेर। बाबु नानी सबैजना हामी रेडी भइसक्यौँ। सो हेर्दै गर्नुहोस् गाइजहरू, साथीहरू। अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै म अहिले चाहिँ भिडियो एन्ड गर्छु। अनि यस्तै माया गर्नु। हेलो एभ्रिवान, फेरि पनि आइसक्यौँ हामी चाहिँ गाडीमा बसिसकेका छौँ। अब इन्जोय गर्दै जाने हो।
पुतलीहरू
देखाउनु त को को हुनुहुन्छ यता दाइ, हेलो भनिदिनु।
सवारी चालक दाइ, सवारी चालक दाइ, ऊ चाहिँ हिरो, उहाँ चाहिँ बर्थडे बोय, बर्थडे हुने उहाँको नै हो।
दाइ हेलो भनिदिनु मेरो च्यानलमा। हेलो उता हेलो
Thank you. यताबाट जाउँ न, यता अगाडि
Thank you.
दाइ, मेरो चस्मा।
दाइ आइपुग्यो र बाटोमा निस्किनु है।
अनि त्यसपछि सो हेलो एभ्रिवान,
सबै बाहिरको मान्छे
यहाँ हुनुहुन्छ दुईजना दाईहरू हुनुहुन्छ। अनि यता त्यसपछि यता हामी भइहाल्यौँ। ल welcome छ मेरो भ्लगमा तपाईँहरूलाई। अनि त्यसपछि हेलो दिदी, हेलो,
हेलो
यहाँ
यता पनि दिदी हुनुहुन्छ। हेलो, यो बर्थडे बोयलाई चाहिँ हिजोदेखि देखाइरहेको छु। अनि सो हामीहरू सबै यति नै हो जान लागेको।
धेरै होइन, 16 वर्ष लागेछ। अब सबैजना तिम्रो ह्याङ्की धेरै धेरै धन्यवाद।
सबैजना जम्मा भइसक्यौँ। अब हामी जान लागेको, के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ टोटल कतिजना छौँ, बच्चा नि धेरै छौँ, ठुलो मान्छे चाहिँ कतिजना छौँ, 1 2 4 5 6 7 8 जना छौँ ठुलो मान्छे, त्यसपछि बच्चा बच्ची छन्।
धनगढी गाउँ जाने बाटो हो धनगढी गाउँ।
सो हेर्दै गर्नु होला, हल्ला छ, वहीँ गएर देखाउने छौँ तपाईँहरूलाई के के हुन्छ।
ड्राइभर दाइ पनि त छन्, कस्तो 8जना छन्।
किप वाचिङ गाइस। हामी चाहिँ यहाँ घोडाघोडी पुगेर यहाँ नास्ता खाइरहेछौँ। दिदी हुनुहुन्छ, दिदी चाहिँ भमिट हुन्छ, अनि दिदीलाई चाहिँ नखाने अरे। यता चस्मा बिना केही छैन, खाने बेला पनि चस्मा छ। यो सबै हाम्रो ग्याङ हो है यो।
टोइलेटमा पनि चस्मा लाउने।
अझ 3जना उता हुनुहुन्छ। अनि यहाँ चाहिँ चाउमिन खाइरहेछौँ। हल्का खाली पेट भइसकेपछि चाहिँ भमिट हुन्छ नि त, त्यही भएर चाउमिन खाइरहेछौँ। घोडाघोडी यहाँ कहाँ पर्छ यो, कति नगरपालिका पर्छ त्यो चाहिँ थाहा छैन केही पनि। सो नास्ता खाइरहेछौँ अलिअलि नास्ता जस्तो। अनि अब उही टिकापुरमै गएर खानाहरू खाने भनेको छौँ। सबैलाई भोक लाग्यो। भिडियो बनाउनै बिर्सेछु, गाडीमा यताउता भएछ, भिडियो बनाउनै बिर्सेछु। सो यहाँनिर अलिकति बनाएको छु क्लिप, थोरै थोरै बनाउँछु, धेरै लामो त बनाउँदिनँ, अब जति भ्याउँछु जति याद आउँछ त्यति बनाउँदै गर्छु, हेर्दै गर्नु होला तपाईँलाई झ्याउ नमानिकन। किप वाचिङ गाइस। नास्ताहरू खाइसकेर अब हाम्रो ग्याङ चाहिँ यस्तो छ। ए बाबु लड्यो, हामी चाहिँ यतिजना छौँ है। सो घोडाघोडी ताल चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो हो, यताबाट देखाउँछु। अहिले हामी भित्र गयौँ भने म देखाइहाल्छु तपाईँहरूलाई। सो यस्तो रहेको छ, अनि हेर्दै गर्नु होला। ए दिदीलाई त हामीले छोडेर हिँडेको उता।
तपाईँ बसिराख्नु भनेर
ए पुरै भाषण गरी गरी पो रहेछ त। खै
चटपटे खान लाग्यो म।
एक बाइट खुवाइदिनु त नानी।
दिदी आउनु, मैले खुवाएर मिठो भयो होला।
यहाँ चाहिँ पुरै त्यो सामानहरू पाइन्छ कि पूजाको। यस्तो राम्रो छ छन चाहिँ घुम्नको लागि। तपाईँहरू कैलालीमा हुनुहुन्छ भने घोडाघोडी आउनु होला, राम्रो छ। हेर्नु नै ड्रेसहरू पनि मजाको छ, जुन ड्रेस लाउनुहुन्छ त्यही ड्रेस पनि छ। यतातिर पनि पुरै त्यहाँनिर पिङहरू सबै छ, आउन सक्नुहुन्छ। अब भित्र गयौँ भने देखाउँछु, भित्र गएनौँ भने भित्र जाने त होला नि फोटोहरू खिच्न त। नै खानु दिदी, मलाई त
गयो भइहाल्छ। मलाई त धेरै गाह्रो के गरौँ म?
कस्तो भइहाल्यो। अब भित्र जाने भन्नु लाग्छ, भित्र गएपछि म तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ यहाँ चिसापानी आएको छौँ। टिकापुर जाने भनेको थियौँ नि त। अनि अब हेर्नु यस्तो दामी छ ठाउँ त, तपाईँहरूलाई म भन्नै सक्दैन। चिसापानी त यस्तो दामी छ के। अनि ए रोकिदिनु भएछ त चिसापानीमा फोटो खिच्दिउँ, खिच्ने ए खिच्दिउँ ल, एकछिन फोटो खिच्छ। अनि अब अहिले चाहिँ हामी अब यसो एक दुईवटा फोटोसोटो खिच्ने, त्यसपछि अनि टिकापुर जाने भनेको छौँ। एउटा ग्रुप चाहिँ ऊ पर पुगिसक्नु भयो। हामी चाहिँ मेरो चस्मा गाडीमै छुटेको थियो नि त, अनि चस्मा लिन गएँ। हेर्नु न यस्तो दामी छ यो चिसो पानी, वाउ। हेर्नु त, हेर्नु सक्नुहुन्छ यहाँ बोट पनि हुन्छ कि, बोट सुन्नु होला फेरि। अनि प्रानाउन्स के भन्छ भयो भन्नु होला। हाम्रा हिरोइन कुन फिल्मको हिरोइन हजुर तपाईँ? हजुर कुन फिल्मको हिरोइन हो?
फ्लप फिल्मको हिरोइन
फ्लप हिरोइन। अरू खोइ त अनि हिरोहरू चाहिँ।
गइसक्यो।
सो आजको मेरो फुल आउटफिट तपाईँहरूलाई देखाएकै छैन, देखाइदिनुहोस् त ल। म यता जान्छु है। हावाले कप यस्तो त्यस्तो होइन। आजको मेरो फुल आउटफिट चाहिँ, फुल आउटफिट यस्तो छ है साथीहरू, हेरिदिनु होला।
राम्रै भइछौ त।
सो मैले देखाएकै थिएन नि त तपाईँहरूलाई आजको फुल आउटफिट। अनि कस्तो लाग्यो त चिसापानी आएर तपाईँहरूलाई? साउन्ड आएको छ कि छैन?
मलाई त भोक मात्रै लाग्छ, गाडीमा चढ्दादेखि गाडीमा झर्दादेखि जतिखेर नि भोक मात्रै लाग्छ।
उता हेर्नु कस्तो दामी आएको कि यो पहाड झन् होइन।
बहुत बढिया।
जाऊँ अब फोटोसोटो खिच्नुपर्छ एक दुईवटा टिकटक भयो
1 2 भनेर।
अनि टिकटक बनाउने हो। त्यसपछि हामी टिकापुर जान्छौँ, हेर्दै गर्नु होला के के हुन्छ तपाईँहरूलाई देखाउँदैछौँ। सो ए भिडियो एउटा ग्रुप चाहिँ कहाँ पुग्नु भयो? सुइपा खोइ दिदी बाबासँग चाहिँ। ए यो चाहिँ के अरे, यो पुललाई के भन्छ नै? कर्णाली पुल, चिसापानी भन्दा पनि कर्णालीको पुल हो यो खासमा चाहिँ। तपाईँलाई थाहा कहीँबाट हेर्नु हुँदैछ भने, भ्लग हेर्दै हुनुहुन्छ भने, यता पश्चिमतिर आउनु हुँदैछ भने यो पुलमा, यही पुल भएर यतातिर आउनुहुन्छ तपाईँहरू। ओ मेरो दुईवटा हिरो त्यहाँनिर। आमामा कति चाहिँ जुम भयो त, कहाँ जानुभयो? यहाँनिर हुनुहुन्छ। लिनु चस्मा बेबी, चस्मा ल्याइदिए। नाइ लाउनु न फोटो खिच्न। त्यहाँ देउडा हुँदैछ, पश्चिमको सान हो नि त देउडा भनेको त, जहाँ गए पनि। ए हेलो भनिदिनु।
Hello hi.
Photo आउनु न, यतै फोटो खिचौँ, उता कहाँ जाने हो र? यसो हेर्दै गर्नु होला है त साथीहरू, एक दुईवटा फोटो खिच्नुपर्छ। अनि साथीहरू हामी चाहिँ यहाँ फोटोसोटो खिचेर अब जान लागेको। अब खाना पनि खाएको छैनौँ नि त बिहानदेखि, खानाहरू खाने।
कपाल चाहिँ खतरा उडाउने क्या यहाँ फ्री। अनि अब खानासाना खाने, त्यसपछि हामी टिकापुरतिर लाग्छौँ। खास हामी टिकापुर नै जाने भनेर आएको थियौँ, तर बिचमा अब चिसापानी चाहिँ किन छोड्नु, आइसकेपछि घुमौँ भनेर हो। हामी लेडिज टिमलाई छोडेर जेन्ट्स टिम बच्चा बच्ची लिएर जानुभएको हो। पुरा नुन खाएको कुखुरा जस्तो ओइलाइसक्नु भयो सबैजना।
यो फेस पोल्दैछ खै किन, फेस पोल्दैछ।
फेस पोल्दैछ घामले, घाम चाहिँ अति छ है। यो फोटो खिच्न हल्का यहाँ घुम्न हिँडेको भएर गर्मी भएको छैन, तर गर्मी चाहिँ धेरै छ होइन। घुम्न हिँडेको भएर मात्र गर्मी नभएको हामीलाई नै, नत्र त घरमा थियौँ उत्तिकै हामी केही काम गर्दा थियौँ भने चाहिँ गर्मी अति हुन्थ्यो, नाइ नलाउने। हाम्रो राम्रो ड्रेस यस्तो दामी, यहाँ पहाड चाहिँ खतरा देखेको कि कस्तो दामी हो। सो अब खाना खान्छौँ, त्यसपछि कता कता घुमाउन लानुहुन्छ त्यति त्यति जान्छौँ, देखाउनेछौँ। अब यहाँबाट देखाउँछु म तपाईँहरूलाई यस्तो दामी यहाँ चिसापानी हेर्नु, खतरा के खतरा। हाम्रो पश्चिमको र पूर्वको बिच जाने जोस यहाँबाट छुट्टिन्छ नि त। अनि सो हेर्दै गर्नु होला फेरि पनि। यो चाहिँ चिसापानीको माछा हो कि, यस्तो मिठो हुन्छ, यस्तो टेस्टी रहेछ कि। हामीले पहिला नै एकचोटि त खाएको थियो। एउटा चस्मा हो, भ्लग भनेपछि चस्मा बनाउनु लाग्नु थालिहाल्यो। यस्तो मिठो छ कि साथीहरू यो माछा चाहिँ होइन, मिठो छ नि?
हुँदैन, काँडा काँडा हुन्छ।
काँडा चाहिँ फेरि एकदम के खाना आइरहेको छ तर कस्तो छ दिदी, मिठो छ? यता दिदी चाहिँ भेज पर्नु भयो, माछा मासु चल्दैन, त्यही भएर दिदी चाहिँ त्यसरी। यता चाहिँ निन्द्रा लाग्यो अरे दिदीकोमा पुरा ढल्केर। अनि मेरो छोरीको पनि फेभरेट हो माछा होइन। हेलो भने कसले पनि हेलो भनिदेऊ, हेलो भनिदेऊ यहाँ। अनि माछा देखाउन आएको फेरि भ्लगमा म प्रमोसन होइन यो चाहिँ केही पनि, तर मिठो एकदम साँच्चैकै मिठो छ है, एकदम मनपर्छ मेरो छोरालाई चाहिँ माछा। भएन हेर्नु है कसरी खान्छ यो माछा, लास्टै मनपर्ने माछा, पकाएको पनि फ्राई पनि। हामी चाहिँ खानाको वेटिङमा छौँ, खाना यहाँ सकेर अनि फेरि बाँकी रहेको छ नि त। अनि त्यही त्यसको बिचमा चाहिँ यो नास्ता जस्तो सानो स्न्याक्स जस्तोमा माछा खाइदियौँ हामीले। सो अब खाना खाएर त्यसपछि हामी लाग्छौँ आफ्नो गन्तव्यतिर। हामीले खानासाना खाइसक्यौँ, छोरो झम्टा बोकेछन्। अब यहाँ चाहिँ यस्तो दामी सिन छ कि यहाँ, ए हेर्न सक्नुहुन्छ यहाँ दारूको बोतल छ, यसको लागि माइन्ड नगर्नु होला। त्यहाँ हेर्नु कसैको प्राइभेट हुन्छ, सबलाई देखाउनु हुँदैन। वाह वाह वाह, नानीले जाडो भएको छ भन्थे, खै त जाडो भएन त। यहाँबाट चाहिँ पुरा खतरा सिन देखिने रहेछ कि, हेर्नु चिसापानीको पुल। ओ my God, यहाँ बोट पनि हुने रहेछ। दामी छ सिन। अब हामी फोटोसोटो खिच्ने भनेको फोटो त खै कति खिचौँ कति खिचौँ, ब्याग यहाँ राखौँ एकचोटि। हामी कति 9 बजी हिँडेको थियौँ,
लगाइहालौँ भनेको
9 बजी हिँडेको थियौँ, अहिले कति 1:30 भइसक्यो।
यो बेड आउँछ।
पहाड जस्तै पुरै के खतरा। ए जुम गरेर देखाइदिन्छु अलिकति। बोट ऊ परसम्म के हेर्नु न, बोट भइरहेछ पर। ए ल हेलो अरे अँ जाने
दाजु मेरो फोटो खिच्नु त,
ल ल ल ल ल खिचिरहेको छु।
फोटो खिच्नु भन्दैछु। भ्लग होइन कि फोटो?
होइन भ्लग होइन फोटै हो ल।
त्यसो भए मलाई यस्तो ठाडोमा खिच्नु।
सो अहिलेको लागि यति। अब हामी जान्छौँ उहाँ, अब टिकापुरमा के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। गाडीमा ओर्लिएर यसरी हिँडेर जाँदैछौँ। जङ्गल छ यहाँ चाहिँ अलिकति गाडी के यहाँ फसेको भएर गाडी जानै नसक्ने भएर बाटो यस्तो छ कि पुरै। ए अटो त यसरी आइरहेको छ। सो हामी अलिकति टाढा छ, धेरै टाढा त छैन, हिँडेर जानु पर्दैन। धुलो दिदी दिदी सुई पालासम्म त। सो यसरी गइरहेको छौँ, धुलो छ साथीहरू, धुलो धुलो धुलो। आउनु आउनु,
धुलो धुलो
कुहिरो कुहिरो त सुइपाले भने जस्तै ह्याप्पी होली। बाटो हेर्नु न बिचमा यसरी के ए थपथप गर्नु न, सुत्छ, थपथप गर्नु न, थपथप गर्नु न, सुत्छ। ए बाटो यस्तो पुरै बिस्तारै आउनु है। अँ यहाँबाट चाहिँ नजाने रहेछ कि, तर हावा त मस्त रहेछ नि त दिदी, होइन?
डल्ले भाइ
हाम्रो ग्याङ पुरै यता पनि यस्तो छ, यता यता उता सबैतिर छौँ हामी। अलिकति हिँड्ने एक्सर्साइज, भर्खर खाना खाएर 1 घन्टा जति भयो हिँडेको, एक्सर्साइज पनि हुने भयो। यताबाट हो
ऊ मङ्की उहाँ धेरै मङ्की
आमा, कस्तोवाला मङ्की हो उनीहरू चाहिँ सेतोवाला भाइ दिदी कत्रो रहेछ।
बडो हजुर मलाई भन्नुभएको
केक पनि ल्याएर काट्नुपर्छ क्या यहाँ।
होइन
केक ल्याएर
अहिले काट्नु
भित्र पनि पाइन्छ कि के थाहा। के भर्खर त बोक्नुभयो त बाबुले?
ड्रागन फ्रुट हो,
ड्रागन होइन, त्यो एउटा के पो काँडे हुन्छ त्यहीलाई, यसलाई ड्रागन रे।
त्यस्तै त हुन्छ ड्रागन फ्रुट।
यस्तो हुन्छ तर यो होइन।
मेरो नाम लेखेको रहेछ त्यहाँ, कुन चाहिँ आएर लेखिन्छ
खै पहिला पहिला पिकनिकमा चाहिँ लेख्थेँ है यस्तो। सो यस्तो छ हाम्रो टिकापुर, अझै देखाउँछु म। खास यही घर हो भाइरल भएको अलिकति।
त्यसलाई यहाँ छ नानीको पानी।
राजाको घर हो वीरेन्द्रको।
कुन यो म चाहिँ देखाउँछु अलिकति तपाईँहरूलाई। ए फुलहरू यस्तो छ यहाँ चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ हरियाली, पुरै हरियाली छ, यस्तो हरियाली रहेको छ, मस्तको छ। हावा पनि टन्नै लाग्छ यहाँ, मजाको छ, शीतल रहेछ। अब त्यहाँ उता बोट पनि छ अरे कि, यहाँ चाहिँ त्यो पुरा यस्तोवाला बोर्ड छ अरे, त्यहाँनिर गएर खेल्ने भनेछौँ। कतिको हेर्ने पहिला, अनि डर लाग्छ किन, त्यसपछि अनि बल्ल खेल्ने। हेर्दै गर्नु के के हुन्छ, तपाईँलाई सबै देखाउने छु म। अनि यस्तो रहेको छ यहाँ, पुरै हरियाली छ। कस्तो लाग्यो दाइ टिकापुर?
यता
हजुर
पहिलोचोटि आएको थिएन, पहिलोचोटि आएको।
पहिलोचोटि हो र? पहिलोचोटि हो तपाईँको?
आजलाई पहिलोचोटि हो।
ए ए पुरै। सुमिपा हामी यता जाने हो। अँ स्विमिङ पुल कहाँ छ? पुरै छ नि त हरियाली यहाँ चाहिँ, फुलहरू फुलहरू मस्त मगन भन्ने जस्तै। सबैको बेहालत भइसकेको छ अहिले चाहिँ। अब दिदी त
क्यारीमा
हेर्दै गर्नु अहिले देखाउँछु। यहाँ हेर्नु साथीहरू, सरी के अरे डान्स गरिरहनु भएको रहेछ कि उहाँहरू चाहिँ, कस्तो मजाको डान्स गरिरहनु भएको छ, कस्तो दामी डान्स गरिरहनु भएको छ। ल मोबाइल होइन, बुफरबाट बजाएर हो, त्यहाँ देख्नु होइन र रेडको पछाडि के रेड त्यो झोलामाथि कि,
नै हो कि अनि त्यत्तिकै नाचिरह भने अनि भिडियो बनाएको होइन,
अनि सेकेको सेकेर अनि त्यसपछि होला कि,
कसले बनाइदिन्छ?
सेकेर अनि त्यसपछि बनाउने होला कि। त्यो मलाई रातो फुल कस्तो मन परेको हेर्नु न त, होइन?
त्यही त म नेपालगञ्जमा भाइरल भएको छु।
अँ त्यो कस्तो लागिरहेछ तपाईँलाई?
निन्द्रा लागिरहेको मलाई।
निन्द्रा त कुरै नगर्नु।
निन्द्रा लागिरहेको मलाई खाना सुत्न बाहेक केही छैन।
मेरो पनि चस्मा निकाल्नु, म पनि चस्मा निकाल्नु है। आफ्नो त छोरो चाहिँ के गर्ने, यसरी हिँड्नु परिरहेको छ। ए अर्को यता पनि छ। मलाई के थाहा, पिकनिक पनि खानु आउनुहुन्छ नि त धेरैजना स्कुलको मान्छेहरू। अब के झन्डै मेरो, अनि पिकनिक पनि खाइरहनु भएको छ कतिजना हुन्छ स्कुलको कलेजहरूको यस्तो संस्थाहरू जेको जे होस् ठाउँ ठाउँ टाढा टाढाबाट पिकनिक खान आउनुहुन्छ, पिकनिक स्थल पनि हो है यो चाहिँ। ओ my God, अब कसरी आउने त्यो माथि? म चाहिँ पहाड नचढ्ने भएर मलाई चाहिँ गाह्रो पर्छ फेरि यस्तो। अनि अब यस्तो खतरा बोर्ड छ कि भिडियोहरू गरेको अरूले गएको देख्दाखेरि चाहिँ देखेको छु। अब हेरौँ कस्तो छ। ए यहाँ चाहिँ यस्तो खतरा पानीको कलर पनि कस्तो राम्रो हो क्या। फेरि बोर्ड छ त दिदी यहाँ त, पर होला अलिक। गर्मी साह्रै छ कि साथीहरू, गर्मी चाहिँ अति के। अझै पनि भन्दैछु, भिडियोको बिचमा सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला प्लिज। अया थाके। यस्तो छ साथीहरू, गर्मीले गर्दाखेरि केही पनि जागेर आएन। यो सब सेलाउनु भएको छ, सबै सेलाउनु भएको छ। फोटो त्यो के अरे के भयो अरे त्यसलाई बोट गर्ने भनेको, तर 2.5 घन्टा वेट गर्नुपर्छ अरे। 2 घन्टामा त हामी घर पुग्छौँ होइन, त्यही भएर गरेनौँ। कस्तो थाहा छैन हो, अनि त्यही भएर गरेनौँ हामीले। भिड त हेर्नु न, यति भिड छ कि उहाँ हेर्नु न, भिड लास्टै। आज शनिबार पनि त पर्यो नि त, त्यही भएर भिड पनि एकदमै धेरै भिड छ। अब यहीँ बस्ने जाने, घर फर्किने त्यही त होला नि। सानी
बाई बाई।
आमे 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 आमे, के देख्यो तिमीले? कसको उता पनि छ त घर त। सानी कसलाई? ए एक दुईवटा टिकटक बनाऊँ न त, अब टिकटक बनाऊँ अनि त्यसपछि के गर्ने हो त? ओ त्यहाँ बरु उसमा बस्या भए हुन्छ नि, यहाँ तातोमा बस्या भए त ग्राउन्डमा।
बाई। क्याफेमा बसौँ न, जुसहरू खाऊँ न।
कहाँ छ क्याफे? कहाँ छ क्याफे? सो यस्तै भएछ आजको टुर हाम्रो। आशा दादा कति तातो हो
कता तातो?
पछाडि।
त्यो तातो तातो हुँदैछैन तिमीलाई?
दिदी जो एक्लै बस्नु भएको, सबै सेलाइसक्नु भएको छ कि गर्मीले गर्दाखेरि हो।
विनायक त ऊ त्यहाँ बस्नु भएको।
ल आजको भ्लग चाहिँ यस्तै रहेको छ होइन। दिनभरि एकदम गर्मी भयो, त्यही भएर धेरै भिडियो पनि बनाउनु पाएन, क्लिपहरू पनि बनाउनु जति जे बनाएँ मैले आफूले सक्ने जति बनाएको छु। बच्चासँगै यस्तै हुन्छ होइन। गर्मीले देख्न सक्नुहुन्छ मेरो निधारमा एकदम पसिना पनि टल्केको छ। अब बाई बाई टिकापुर, एकदम भिड पनि छ हेर्नु। फोटो मात्र कति खिचेको हो। अब यत्तिकै खिच्दै भिडियोसँगै ल 1 2 3 गो। ल खिच्दै खिच्दै 1 2 3 गो। ल ल खिचिदिएँ मैले फोटो, ल भिडियोसँगै। साथीहरू के हेर्नु हो? ल मेरो एउटा सानो बनाउनु यहाँ हिँडेको दिदी, लिनुहोस्, म माथिबाट आउँछु।
थिचेको छ कि छैन?
रातो बलिरहेछ नि, तल झर्नु। मेरो आजको फरर जामा ल हिँड हिँड तल। यस्तै छ। ल चस्मा टुट्यो क्या हो? आऊ ल आऊ, बिस्तारै हिँड्ने। अब त खोइ घरै गइन्छ होला, काहीँ रोकिँदैन होला। हामीले 1 बजीतिर खाना पनि खाथ्यौँ, नास्ता पनि खान मन छैन। अरूले खानुभयो भने हो, यस्तो जुसहरू, अब गर्मी छ जुसहरू खानुभयो भने हो, नत्र यस्तै छ। अब सिधै गएर घरमा बेलुका अब सेलिब्रेसन हुन्छ कि त्यो पनि थाहा छैन बेलुका। सो हेर्दै गर्नु होला, किप वाचिङ। यति धेरै मान्छे हुन्छ, मान्छे गाडी कस्तो कस्तो हुन्छ क्या, भ्लग बनाउनु पनि अप्ठ्यारो जस्तो। अब भर्खर भर्खर बनाइरहेको छु नि त, पुरा भ्लग मास्टर चाहिँ भइरहेको छैन, त्यही भएर अनि अलिक अप्ठ्यारो लाग्छ। सबैजनाले हेर्नुहुन्छ मुख मुखमा पारेर, लाज लाग्छ अनि होइन। ठिक छ, भ्लग बनाइसकेपछि सबै बनाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, त्यही भएर होइन।
अँ राम्रो भएको छ। अँ राम्रो।
तपाईँकै देखिरहेको छ, हाम्रो देखिरहेको छैन अहिले।
अनि यसरी मैले नि बनाएको। ल ल हाम्रो सरलाई पनि देखाइदिएँ। तपाईँ चाहिँ के हो?
Birthday boy.
ए
बर्थडे बोय, बर्थडे बोयको छोरो के चाहिँ, छोरो पनि हाँस्छ बरु।
हजुर गर्दैन जाउँ गाडी कहाँ।
ल ए अब सिधै घर जाने हो?
अँ जाउँ न घर जाउँ, धेरै भयो, गर्मी भइहाल्यो कि।
अँ गर्मी भयो धेरै। अँ हुन्छ, बरु फेन्टा भन, म त पानी नै खान पाए पनि हुन्थ्यो।
बन्द गरिदिनु,
आउने भयो त के अरे, तिनीहरू पनि आउँछ त, तिनीहरू हेर्नु त।
झ्याल बन्द गरिदिनु दाइ।
झ्यालहरू बन्द गरिदिनु।
ओहो ओहो कस्तो हल्लाको बाटोमा सब साथीहरू, हामी त यस्तरी धुलो हेर्नु न धुलो।
बनाउनु।
अब पुरै के अरे नानीले भन्दै थियो अघि नै, के अरे होली खेलेको भनेर, त्यस्तै भयो।
पानी परेर बन्द भयो
अन्त ओए
नेपाली पाउडर,
नेपाली पाउडर, फ्रीको पाउडर हेर्नु न यहाँ।
मेरो महँगो स्किन केयर र मेकअप गयो नेपाली पाउडर 3 को लाएर।
ल भ्लग हेर्नेले ल्याइदिनु होला है त यता क्रिम।
प्लिज
ओहो ओहो हल्लाएर कस्तो दामी देखेको।
राम्रो राम्रो मेकअप लिएर मलाई भेट्ने मौका पाउनुहोस्।
ल ल कस्तो हो त्यो भेट्ने मौका पाउनुहोस् भने। ल
अब दिँदाखेरि भेटिन्छ त, अनि कसरी दिने त? उयो कस्तो राम्रो घाम डुब्न लागेको, अनुहार पनि बाँध्ने जस्तै भयो होला।
ल बाटोमा छौँ। सो साथीहरू हामी चाहिँ घर आइसकेको थियौँ। अनि त्यसपछि दादाले फोन गरेर एकछिन बजार आउन भनेर भन्यो। अब यति बाहिर डिनर हुने जसरी। अनि म मेरो हस्बेन्ड अब दुइटा छोराछोरी चाहिँ गइरहेको छौँ। अनि दादा भाउजू आउनुभएको छ उताबाट। अब के प्लानिङ छ उनीहरूको थाहा छैन, उहीँ गएर थाहा हुन्छ। त्यही भएर अहिले जाँदैछौँ। अहिले चाहिँ 8, 8:30 हुन लागिसक्यो। अहिले हामी गइरहेको छौँ। अब हेर्दै गर्नु होला के प्लानिङ छ, के सरप्राइज दिन हो कि के हो थाहा छैन। अनि यहाँ खोइ कहाँनिर रातिको भ्यू हाम्रो धनगढीको हेर्नुहोस् साथीहरू। अनि उही गएर थाहा हुन्छ। अब यहाँ केक पनि लिएर गएको है, केक पनि छ। केक घरमै काट्ने भनेको थियौँ। हिजो रातिको सरप्राइज भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। त्यो केक आधा रहेको त केटाकेटी धेरै खाँदैनन्, त्यही भएर अहिले अलिक सन्चो त भएर अनि त्यो केक पनि थियो। अनि यो चाहिँ अब यतै काटौँ भनेर लिएर आएको यो केक चाहिँ। त्यो हेर्दै गर्नु है त के के हुन्छ। यहीँनिर यतै हो, यहाँभन्दा पनि उताबाट।
यहाँबाट छिराउँछ बाटो त छुट्टिन्छ।
अनि यतै हो हेर्नु है। अब म देखाइहाल्छु तपाईँलाई, भिडियो कट नगरिकन एकैचोटि देखाउँछु। दादाको बाइक कता उ त्यहाँ छ त, ऊ त्यहाँ अगाडिको होइन बुलेट बाइक, ऊ त्यहाँ अगाडि त्यही हो हुन चाहिँ जस्तो लाग्यो। त्यही हो जस्तो लाग्यो मलाई। केक त छिपिलिसक्यो।
कहाँ छ त
फोन गर्छु राख्नु, बाइक त त्यहीँ छ।
त्यता हो कि?
एकछिन नै हामी चाहिँ पुगिसक्यौँ। सरप्राइज मान्छे यहाँ हुनुहुन्छ। ए तानी हेलो हेलो भनिदेऊ, हेलो भनिदेऊ एकछिन। अनि त्यसपछि यता हामी छौँ यहाँ बसिसकेर त्यसपछि भिडियो बनाएको हो। तपाईँकोबाट गर्नु न मेसेज। ऊ वाट्सएपमा त अन हुनुहुन्छ नि त, फेरि फोन नलागेको खोइ थाहा छैन। ए दाजुभाइको भेट भयो यहाँ। माया गरिदेऊ ल, भाइलाई माया गरिदेऊ। सो हामी अहिले पुगिसक्यौँ नि एउटा रुममा बसेछौँ।
के छ सानी?
खोइ कति बजीले देखा त, कति बजी छ तपाईँहरूलाई हामी देखाउँछौँ हेर्नु है।
ठ्याक्कै 8:24 गएको छ। अहिले भर्खर हामी घरबाट यहाँ पुग्यौँ। अनि अब यहाँ खानाहरू आउँछ, के हुन्छ अन्त त्यसपछि तपाईँलाई देखाउँछौँ। चाहिँ अब केक काट्ने सुरु। ह्याप्पी बर्थडे बुढो।
तस्किनले एउटा जस्तो मान्छे त यो ठाउँ त।
यति छौँ हामी चाहिँ। यता भाउजू हुनुहुन्छ मेरो, अनि यता नाइट ड्रेसमा नजिकै आएको थियौँ, त्यो भएर नाइट ड्रेसमा आउनु भयो।
आउनु त म पनि आएको छु तर हेरेर कि हेरेर हेरेर।
अनि म चाहिँ त्यसपछि यहाँ यो टिकाको व्यवस्था पनि छ। यहाँ
Happy birthday to
बनाइदिनु।
ल ल छिटो छिटो फास्ट।
you.
सानी ल्याऊ ल्याऊ म बालिदिन्छु, बालेर
एउटा एलिसलाई पनि दिइदिनु
त्यो उहाँ कुकुरले बाल्नु देऊ।
मेरो भिडियो बन्दैछ, धेरै हल्ला नगर तिम्रो।
Happy birthday to you.
युट्युबमा
बच्चामा जान्छ, बच्चामा।
एउटा। ल आरबलाई पनि एकैछिन, एकैछिन आरबलाई, सानी एकैछिन आरबलाई।
Happy birthday to you.
अब आफ्नैमा छर्किनु, अब आफ्नै। ओए बाबुको आँखामा गयो। ऊ पुरै
म त उता छर्केको हो, अब छर्किने एउटा।
ल केही भएन।
यो बाबा
Happy birthday to you छोरो। आमा आमा आमा
कसको कानमा निस्केको सोचेको कि मैले,
ए के हो र त्यो?
मेरो घरबाट
त्यसले कसको निस्केको सोचिरहेको छु म।
आरबलाई खुवाइदिनु अनि त्यसपछि एलिसलाई। एलिसले त खाँदैन होला।
खाँदिनौ तिमी?
आमा बाई।
खाँदिनौ?
ल
कत्रो आएको
ह्याप्पी ह्याप्पी।
देख्दै छैन है,
कस्तो हिजो पनि खुवाइदिएको हो राति 12 बजे।
ए
आजै हो।
ए आजको राति 12 बजे।
त्यो भुलियो
उनको यसरी बन्न लाग्यो,
ल
यो बर्थडे सकिसक्यो गर्दैन
ल ल ल ल।
Happy birthday to
ए आमा के भयो?
डर गिफ्ट आयो जस्तो छ।
के यस्तो?
ल खोलिहाल्नु त जय के आयो।
यहाँ छ।
यो लौ
ल यसले
तिमीलाई केक चाहियो, म दिन्छु तिमीलाई।
खै
मैले
राति पनि
केक दियो भनेर भन्न लागेको त होइन नि तिमी।
यत्रो गिफ्ट दिँदा पनि
मुन्द्रा होला।
मैले बनाइरहेको छु 15-15 सेकेन्डको, 15-15 सेकेन्डको। खोल्नु खोल्नु जय, खोल्नु खोल्नु न।
ए
खोल्नु होला नजिकै ल्याएर देखा नि त।
छोडो छोडो छोडो, अब योभन्दा बेसी खोल्न बच्चा लगाएर खाऊ।
त्यहाँनिर भिडियो पनि फोटो पनि खिच्नु भाउजू, फोटो पनि खिच्नु सँगै फोटो पनि।
जोडी पो हो,
हात नपिँदा है सानी, हात नपिँदा है, हात नगर्नु।
दुईटा कानमा लगाउनुहुन्छ र?
दुइटा कान छ मेरो।
जहिले टाइमिङ बनाइने भयो
कान त दुइटै छ भाउजू मेरो।
ल देखाउनु फोटो
सुनको हो
फोटो खिच्नु।
डायमन्ड
सुनको जस्तै देख्छु त अरे कि।
जेठानले ज्वाइँलाई अनि भाउजूले ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ यता चाहिँ।
नै अर्को साल जान्छ।
अब जाम्ला नि बिस्तारै, के छ र। यहाँ चाहिँ ब्याकग्राउन्डमा बच्चाले धेरै नै चकचक गरिरहेका छन्।
यो मेरो छुट्टै समस्या छ।
सानो हल्ला नगर न दादा, कर त यसलाई एकचोटि।
नानी तिमी चल्ने भने दादा हेर्नु कति ज्ञानी भएको कि हेर,
वा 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 वा, ल ल ल, सर के अरे गिफ्ट खोलौँ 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 खोलौँ
दादा कति ज्ञानी भएको हेर भन्दैछु म।
खोलौँ खोलौँ।
हल्लिँदैछ।
हल्लिँदैछ तर के
के छ ल खोलौँ खोलौँ ल खोलौँ
अनि हामीले देख्नु परेन।
पर्मिसन लाग्नु पऱ्यो नि।
खोलौँ खोलौँ।
अब नखोल्न भए आइफोनै भएपछि त
आँखा त बल्यो त लाइटले त पुरै।
नगर न।
स्पिकर सस्तो छ भित्र, स्पिकर सस्तो रहेछ।
ए गीत सुन्नुहुन्छ भनेर हो क्या?
तिमी बस्नु सानी बाबा दिएको हेरौँ। तिमी खान्छौ अझ कि?
ओ पर्फ्युम रहेछ। यस
ल अलि खुट्टा अलि राम्ररी बस।
यहाँ मोबाइल रहेछ।
देऊ न बाबालाई खोल्न देऊ।
खोल्न देऊ न सानी, खोल्न देऊ बाबालाई, छोरो खोल्न देऊ।
मान्छे मान्छे फेरि
म दिन्छु हात लिएर।
अलिकता ल्याउनु यसमा पनि।
ल मोबाइल देखाउनु त, कुन मोबाइल यता यसरी
काट्नु पर्दैन, काट्नु हुँदैन, यसरी काटौँ।
आइफोन आइफोन नगर न, आइफोन होइन।
मेरो
मेरो 3 आँखा, तपाईँको 4 आँखा।
मलाई दिनु,
मोबाइल देखाउँछ ल खै यता।
मलाई दिनु।
नदिनु न, तोड्छ कि सिम कार्ड पनि हालेको छैन।
खोलेको छैन, स्विच अफ छ, स्विच अफ। खोलेकै छैन, खोलेकै छैन मोबाइल। स्विच अफ छ।
त्यो बक्समा त्यस्तै हो क्या।
सो अहिले घाँटी एकदम बसिरहेको छ मेरो, फेरि 10 बजेको छ। अहिले भिडियो म अब एन्ड गर्न लागेको भन्दा पनि उताबाट हामी खानाहरू खाएरै आएको थियौँ, डिनर गरेरै आएको थियौँ। अनि अब अहिले चाहिँ नानी बाबु पनि सुतिसके, बर्थडे बोय पनि सुतिसक्नुभयो। म चाहिँ यहाँ कुलर चलिरहेको छ, साउन्ड डिस्टर्ब आउन सक्छ, फ्यान पनि चलेको छ, सो साउन्ड सानो आउन सक्छ, त्यसको लागि सरी। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने फेरि लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। र फेरि पनि म अर्को भ्लग लिएर आउनेछु, त्यसलाई पनि यसै गरी माया सपोर्ट गरिदिनु होला। अनि केही गल्ती केही सुधार्नु छ भने कमेन्टमा भनिदिएर आफ्नो कमेन्ट गरिदिनु होला होइन। अब के सुधार्नु पर्ने, म भर्खर भर्खर अब भ्लग बनाइरहेको छु, सिकिरहेको छु, केही नआएको हुनसक्छ। सो हेर्दै गरेर कमेन्ट गर्न पनि नबिर्सनु होला, तर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग एन्ड गर्दछु। जे जति छ मैले आफ्नो क्लिपहरू हजुरहरू सामु एडिट गरेर राखेको छु, हेरेर माया गरिदिनु होला। Okay, bye.